यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रले आज डाक्टर भीमराव अम्बेदकरलाई उहाँको जयन्तीमा श्रद्धांजलि अर्पित गरिरहेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, लोकसभा अध्यक्ष ओम बिरला, राज्यसभामा विपक्षी दलका नेता मल्लिका अर्जुन खड़गे लगायत कैयन नेताहरूले संसद भवन परिसरमा डाक्टर भीमराव अम्बेदकरलाई श्रद्धांजलि अर्पण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले बाबा साहेब अम्बेदकरलाई श्रद्धांजलि स्वरूप हरियाणामा कैयन विकास परियोजनाहरूको थालनी गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, मोदी सरकारले देशको न्याय प्रणालीलाई जनकेन्द्रित र वैज्ञानिक बनाउन प्रयास गरिरहेको छ। भगौड़ा हीरा कारोबारी मेहुल चौकसीलाई बेल्जियम पुलिसले गिरफ्तार गरेको छ। रूसले भारतका साथ रणनीतिक साझेदारीलाई मजबूत गर्ने प्रतिबद्धता व्यक्त गर्दै राष्ट्रसंघ सुरक्षा परिषदमा भारतको स्थायी सदस्यताको लागि आफ्नो समर्थन दोहोर्याएको छ। र अमेरिकाको फ्लोरिडामा तीरन्दाजी विश्वकप 2025 प्रतियोगितामा भारतका धीरज बोमदेवराले रजत पदक हासिल गरेका छन्। अब समाचार विस्तारमा। राष्ट्रले आज भारतीय संविधानका निर्माता डाक्टर भीमराव अम्बेदकरलाई उहाँको 134औं जयन्तीमा श्रद्धांजलि अर्पित गरिरहेको छ। यस अवसरमा देशभरि अनेकौं कार्यक्रमहरू आयोजित गरिँदैछ। डाक्टर भीमराव अम्बेदकर स्वतन्त्र भारतको पहिलो विधि अनि न्याय मन्त्री हुनुहुन्थ्यो। उहाँलाई वर्ष 1990मा मरणोपरान्त भारतको सर्वोच्च नागरिक सम्मान भारत रत्नद्वारा सम्मानित गरिएको थियो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिरला, राज्यसभाका उपसभापति हरिवंश, राज्यसभामा सदनका नेता जेपी नड्डा, राज्यसभामा विपक्षी दलका नेता मल्लिका अर्जुन खड़गे, लोकसभामा विपक्षी दलका नेता राहुल गान्धी, केन्द्रीय मन्त्रीहरू र संसद सदस्यहरूले आज संसद भवन परिसरमा डाक्टर भीमराव अम्बेदकरको प्रतिमामा श्रद्धांजलि अर्पण गर्नुभयो। डाक्टर बाबा साहेब अम्बेदकरको 134औं जन्म जयन्ती आज उत्तर प्रदेशमा पूर्ण उत्साहका साथ मनाइँदैछ। यस अवसरमा राज्यभरि धेरै कार्यक्रमहरू आयोजना गरिएको छ। समारोहलाई ध्यानमा राख्दै राज्य सरकारले सार्वजनिक अवकाशको घोषणा गरेको छ। राज्यका सबै जिल्लाहरूमा बाबा साहेबको जीवन र विरासतमा समर्पित धेरै कार्यक्रम, सेमिनार र श्रद्धांजलि समारोहहरू आयोजना भइरहेका छन्। मुख्यमन्त्री योगी आदित्यनाथले लखनऊमा एक कार्यक्रममा बाबा साहेबलाई श्रद्धांजलि अर्पण गर्नुभयो। महाराष्ट्रमा पनि बाबा साहेब अम्बेदकरको जयन्ती उत्साहका साथ मनाइँदैछ। राज्यपाल सीपी राधाकृष्णनले राजभवनमा डाक्टर बाबा साहेब अम्बेदकरलाई पुष्पांजलि अर्पण गर्नुभयो। त्यसपछि उहाँले मुख्यमन्त्री देवेन्द्र फडणवीसका साथ दादरको चैत्यभूमिमा अखण्ड भीम ज्योति र डाक्टर अम्बेदकरलाई पुष्पांजलि अर्पण गर्नुभयो। बाबा साहेबको जन्मस्थली महूका साथै भोपाल, इन्दौर र अम्बेदकर नगरमा पनि पुष्पांजलि कार्यक्रम आयोजित गरियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, राष्ट्रले बाबा साहेबलाई श्रद्धांजलि अर्पण गरिरहेको छ, तर उहाँका आदर्शहरूले सरकारको आत्मालाई मार्गदर्शन गरिरहनेछन्। आज हरियाणाको हिसारमा एक जनसभालाई सम्बोधित गर्दै श्री मोदीले भन्नुभयो, विगत 11 वर्षदेखि बाबा साहेबको जीवन, उहाँको संघर्ष र उहाँको शाश्वत सन्देश सरकारको यात्राको आधार रहेको छ। श्री मोदीले भन्नुभयो, प्रत्येक दिन लिएका प्रत्येक निर्णय र बनाइएका प्रत्येक नीति डाक्टर अम्बेदकरले देखाएको मार्गको दिशामा एक विनम्र कदम हो, जुन सबैका लागि न्याय, समावेशी र सम्मानको मार्ग हो।
संविधान निर्माता बाबा साहब का जीवन, उनका संघर्ष, उनका जीवन संदेश हमारी सरकार की 11 साल की यात्रा का प्रेरणा स्तंभ बना है। हर दिन, हर फैसला, हर नीति बाबा साहब आम्बेडकर को समर्पित है।
प्रधानमन्त्रीले भन्नुभयो, शोषितदेखि वञ्चितसम्म, आदिवासीदेखि महिलासम्म, गरीबदेखि सीमान्तकृतसम्म उहाँको सरकारको हरेक प्रयास उनीहरूको जीवनमा परिवर्तन ल्याउने र उनीहरूको आकांक्षालाई वास्तविकतामा परिणत गर्ने उद्देश्यले गरिएको छ। प्रधानमन्त्रीले बाबा साहेब डाक्टर भीमराव अम्बेदकरलाई श्रद्धांजलि अर्पण गर्दै भन्नुभयो, उहाँको जयन्ती दलित, सीमान्तकृत र पछौटे समुदायका लागि दीपावली जस्तै हो। प्रधानमन्त्रीले भन्नुभयो, बाबा साहेबको मन्त्र अनुरूप काम गर्दै श्रीकृष्णको भूमिबाट भगवान रामको अयोध्यासम्म उड़ानहरू शुरू भएको छ। प्रधानमन्त्री मोदीले हरियाणा विकसित भारतको संकल्प पूरा गर्न गम्भीरतापूर्वक काम गरिरहेकोमा स्वयंलाई गर्व लागेको बताउनुभयो। उहाँले वक्फ कानूनमा हालै गरिएका परिवर्तनहरूको बचाव गर्दै भन्नुभयो, यसले गरीब मुस्लिमहरूलाई फाइदा पुर्याउनेछ र आदिवासी जमीनहरूको रक्षा गर्नेछ। यसअघि प्रधानमन्त्रीले हिसारबाट अयोध्याका लागि वाणिज्यिक उड़ानलाई झण्डा देखाउनुभयो र आज हिसार हवाई अड्डामा टर्मिनल 2 भवनको शिलान्यास गर्नुभयो। 410 करोड़ रूपियाँ भन्दा बढ़ी लागतको नयाँ टर्मिनल परियोजनामा आधुनिक यात्री टर्मिनल, समर्पित कार्गो सुविधा र हवाई ट्राफिक नियन्त्रण भवन हुनेछ। प्रधानमन्त्रीले भन्नुभयो, 2014 अघि भारतमा केवल 74 वटा हवाई अड्डा थियो र अहिले यसको संख्या 150 पार गरेको छ। उहाँले केन्द्रको उड़ान योजनाको सफलताबारे पनि प्रकाश पार्नुभयो, जसले हजारौं मानिसहरूलाई सक्षम बनाएको छ। पहिलो पटक कुनै भारतीयले हवाई यात्रा गरिरहेका छन्।
देश के करीब 90 एरोड्रम उड़ान योजना से जुड़ चुके हैं। 600 से अधिक रूट पर उड़ान योजना के तहत हवाई सेवा चल रही है। इनमें बहुत कम पैसों में लोग हवाई यात्रा कर रहे हैं और इसलिए आज हर साल हवाई यात्रा करने वालों का नया रिकॉर्ड बन रहा है।
कार्यक्रममा बोल्दै हरियाणाका मुख्यमन्त्री नायब सिंह सैनीले हवाई सेवा शुरू हुनाले क्षेत्रीय व्यापार, पर्यटन र लगानीका अवसरहरूलाई बढ़ावा दिने बताउनुभयो। प्रधानमन्त्री मोदीले दीनबन्धु छोटुराम थर्मल पावर प्लान्टको 800 मेगावाटको बिजुली इकाई मुकरबपुरमा कम्प्रेस्ड बायोग्यास प्लान्ट र भारतमाला परियोजना अन्तर्गत 14 किलोमिटर भन्दा लामो रेवारी बाइपास परियोजना, जसको लागत 1000 करोड़ रूपियाँ भन्दा बढ़ी छ, यस लगायत धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseangलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, नरेन्द्र मोदी सरकारले देशको न्याय प्रणालीलाई जनकेन्द्रित र वैज्ञानिक बनाउन प्रयास गरिरहेको छ। नयाँ दिल्लीमा आज अखिल भारतीय फोरेन्सिक विज्ञान शिखर सम्मेलनलाई सम्बोधित गर्दै श्री शाहले सरकार सबैलाई समयमै न्याय सुनिश्चित गर्न र प्रदान गरिएको न्यायप्रति सन्तुष्टि सुनिश्चित गर्न काम गरिरहेको बताउनु भएको छ।
नए कानून के अंदर हमने टेररिज्म को भी डिफाइन किया है, voice log, digital voice mail उसको भी स्थान दिया है। बीएनएसएस में ऑडियो वीडियो रिकॉर्डिंग, फोरेंसिक साक्ष्य की वीडियोग्राफी, पूछताछ के दौरान डिजिटल रिकॉर्ड को भी कानूनी आधार देने का हमने काम किया है। पुलिस, प्रोसिक्यूशन और न्यायिक व्यवस्था, तीनों जगह पे हमने समय मर्यादाएं तय कर कर निश्चित अवधि के अंदर न्याय मिलने की प्रक्रिया को सुनिश्चित किया है।
भगौड़ा कारोबारी मेहुल चौकसीलाई बेल्जियम पुलिसले पक्राउ गरेको छ। यो पक्राउ पंजाब नेशनल बैंक ऋण घोटाला मामिलामा गरिएको हो। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईको अनुरोध र मुम्बई अदालतबाट दुई पक्राउ वारेन्टको आधारमा 65 वर्षीय चौकसीलाई पक्राउ गरिएको हो। चौकसी पंजाब नेशनल बैंकमा 13,500 करोड़ रूपियाँको ऋण घोटाला मामिलामा अभियुक्त हुन्। भारत र रूसबीच कूटनीतिक सम्बन्धको हिजो 78औं वार्षिकोत्सव थियो। रूसले भारतसितको मैत्रीपूर्ण सम्बन्ध निरन्तर बढ़दै जाने विश्वास व्यक्त गरेको छ। रूसले भारतका साथ रणनीतिक साझेदारीलाई मजबूत गर्ने प्रतिबद्धता व्यक्त गर्दै राष्ट्रसंघ सुरक्षा परिषदमा भारतको स्थायी सदस्यताको लागि आफ्नो समर्थन दोहोर्याएको छ। भारतका धीरज बोमदेवराले अमेरिकाको फ्लोरिडामा आज बिहान तीरन्दाजी विश्वकप 2025मा रजत पदक आफ्नो नाम गरेका छन्। धीरजले पुरूषहरूको निजी रिकर्भ स्पर्धामा एन्ड्रेस टेमिनो मेडियललाई 6-4ले पराजित गरे। यो प्रतियोगितामा धीरजको दोस्रो पदक हो। यो जीतसितै भारतले तीरन्दाजी विश्वकपमा कुल 4 पदक जितेको छ। यसमा 1 स्वर्ण, 1 रजत र 2 कांस्य पदक सामेल छन्। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रले आज डाक्टर भीमराव अम्बेदकरलाई उहाँको जयन्तीमा श्रद्धांजलि अर्पित गरिरहेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, लोकसभा अध्यक्ष ओम बिरला, राज्यसभामा विपक्षी दलका नेता मल्लिका अर्जुन खड्गे लगायत कैयन नेताहरूले संसद भवन परिसरमा डाक्टर भीमराव अम्बेदकरलाई श्रद्धांजलि अर्पण गर्नुभयो। प्रधानमन्त्री मोदीले बाबा साहेब अम्बेदकरलाई श्रद्धांजलि स्वरूप हरियाणामा कैयन विकास परियोजनाहरूको थालनी गर्नुभएको छ। केन्द्रीय गृहमन्त्रीले भन्नुभएको छ, मोदी सरकारले देशको न्याय प्रणालीलाई जनकेन्द्रित र वैज्ञानिक बनाउन प्रयास गरिरहेको छ। र भगौरा हीरा कारोबारी मेहुल चौकसीलाई बेल्जियम पुलिसले गिरफ्तार गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अघिल्लो समाचार 6 बजे पुनः सुन्न सक्नुहुनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।